सुनिता बराल, समय 5 मिनेट, त्यसपछि मान्य सदस्य लेखनाथ दाहाल।
सम्माननीय सभामुखज्यू, हामी यो विशेष परिस्थिति, अर्थतन्त्रको एउटा विशेष अवस्थामा यो देशको अर्थव्यवस्थालाई बजेट मार्फत व्यवस्थित गर्ने सन्दर्भको छलफलमा छौँ। हामी सबैले स्वीकारेका छौँ अर्थतन्त्र जटिल र अप्ठ्यारो अवस्थामा छ। मैले केही तथ्याङ्कहरू पेश गरेर आफ्नो विश्लेषण र सुझावलाई सम्मानित सदन मार्फत सरकारलाई राख्न चाहन्छु। मूल्य सूचकाङ्कका आधारमा मुद्रास्फीति 7.6776% प्रतिशत रहेको छ। निर्यात 26.3%ले कम भएको छ। आयात करिब 18%ले घटेको छ। सरकारको राजस्व असुली गत वर्षको तुलनामा 12.64%ले घटेको छ। चालु खाता समीक्षा अवधिमा 51.82 अर्बले घाटा रहेको छ। अमेरिकी डलरसँग चैत्र मसान्तमा हामीले तुलना गर्ने हो भने नेपाली रुपैयाँ 2.69%ले अवमूल्यन भएको छ। हामी तलब र भत्तामा खर्च गर्नका लागि ऋण लिइरहेका छौँ। निजी क्षेत्रका लगानीकर्ताहरू भागदौडमा छन् र हातमा हात उठाउँदै सरकारलाई चाबी बुझाउँछौँ भनिरहेका छन्। यस्तो अवस्थामा तथ्याङ्कले भन्छ शिक्षामा रु 43.67 अर्ब बाहिरिएको छ, तर सँगसँगै अर्को तथ्याङ्कले हामीलाई भन्छ 22 लाख युवाहरू देश बाहिर छन्। अनि हाम्रो नीति कार्यक्रमको 160 नम्बर बुँदाले भन्छ राहदानी, राष्ट्रिय परिचय पत्र, सवारी चालक अनुमति पत्र सँगसँगै हामी नेपाल बाहिर अध्ययन गर्नका लागि दिइने नो अब्जेक्सन लेटर सहज रूपमा उपलब्ध गराउँछौँ। यो सहजताको विषय युवाहरूलाई देशमा राख्ने नीतिसँग कहाँ जोडिन्छ, हाम्रो देशको समृद्धिसँग कहाँ जोडिन्छ? यो नीति कार्यक्रमले सँगसँगै एउटा अनिवार्य शर्त यहीँ बसेर काम गर्ने वातावरण निर्माण गर्नुको साटो नो अब्जेक्सन लेटरमा दिएको यो उत्प्रेरणाप्रति गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु र युवाहरू विहीनताको देशमा अगाडि बढिरहेको हाम्रो नीतिलाई सच्याउनुपर्छ भन्ने कुरा माग राख्न चाहन्छु। सम्माननीय सभामुखज्यू, जलवायु परिवर्तन अहिलेको सबैभन्दा पेचिलो विषय बनेको छ। जलवायु परिवर्तनका कारण अतिवृष्टि र अनावृष्टिले मूलत कृषि क्षेत्र प्रभावित भएको छ। बेमौसमी वर्षातले, बाढी र बढ्दो उष्णताले हिम पहिरोको जोखिम बढेको छ। सिँगै बस्तीहरू विस्थापित भइरहेका समाचार हामीले सुनिरहेका छौँ। जैविक विविधता लोप भइरहेको छ। संयुक्त राष्ट्र सङ्घ समक्ष नै नेपालको संसदबाट सङ्कल्प प्रस्तावै गरेर पास गरेर सङ्कल्प प्रस्ताव पास गरेर कार्बन उत्सर्जनको कम गर्ने देशहरूको अधिकारको रूपमा रहेको जलवायु वित्तीय सहयोगका लागि पहल गर्न जरुरी छ। तर विकसित देशहरूले नेपाललाई सन् 2020 देखि प्रदान गर्ने भनिएको 100 अर्ब युएस डलर जलवायु वित्तीय सहयोग दिने व्यवस्था हाम्रो देशको, हाम्रो सरकारको नेगोसिएसनको कमीले प्राप्त हुन सकिरहेको छैन। यो हाम्रो कुनै सहयोगको अपेक्षाको विषय होइन, अधिकारको विषय हो। त्यसकारण यस्ता विषयतर्फ सरकारले गम्भीरतापूर्वक ध्यान दिनुपर्छ भन्ने कुरा पनि मैले ध्यान आकर्षण गराउन चाहन्छु। अर्को विषय सम्माननीय सभामुखज्यू, सार्वजनिक संस्थानहरूका विषयमा हामी सबैले विभिन्न कोणबाट विश्लेषण गरिरहेका हुन्छौँ। सार्वजनिक संस्थानप्रतिको देश वा सरकारको धारणा के हो प्रष्ट रूपमा बुझिएको छैन या यसलाई सम्बोधन गर्न खोजिएको छैन। सबै पार्टीहरूले सुविधा अनुसार सार्वजनिक संस्थानका बारेमा बोलेको पाइन्छ, तर यो नीति तथा कार्यक्रमले हाम्रा सार्वजनिक संस्थानहरूले भोगिरहेको समस्याका बारेमा सम्बोधन गरेको छैन र सम्बोधन गर्नु आवश्यक छ भन्ने कुरा ध्यान आकर्षण गराउन चाहन्छु। समग्रतामा यो नीति कार्यक्रमले देशको अर्थतन्त्र ठिकठाक छ, सर्वसाधारणहरू महँगीको मारमा छैनन्, उद्योगी व्यवसायीहरू उच्च ब्याजदरको मारमा छैनन्, कर्मचारीहरूले समयमै तलब पाइरहेका छन् भन्ने सङ्केत गरेको छ। देशको वर्तमान आर्थिक अवस्थालाई सम्बोधन गर्न अर्थतन्त्रको रिफर्म गर्नु आवश्यक छ। सरकारले यो रिफर्म गर्नुपर्ने आवश्यकताको अनुभूतिका साथ यो नीति तथा कार्यक्रमलाई सच्याएर अगाडि बढोस् र थप बजेटमा व्यवस्थित गरोस् भन्ने।
कुरा यो सम्मानित सदनमा सभामुखज्यू मार्फत ध्यान आकर्षण गराउँछु। धन्यवाद।
मान्य सदस्य श्री लेखनाथ।